धार्मिक धरोहरको रूपमा चिनिने कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 8 तिलाश्वरमा रहेको भम्केनी धाममा श्रावणी मेला महोत्सव 2083 सुरु भएको छ। नेपाल आमाको 75 फिट अग्लो मूर्ति समेत निर्माण भइरहेको यस क्षेत्रमा चतुर्मासिक महापुराण तथा श्रावणी मेला महोत्सवमा मेला भर्ने भक्तजनहरूको भिड लाग्न थालेको छ। महोत्सवको अवलोकनसँगै सो क्षेत्रमा पूजाआजा गर्ने भक्तजन समेत भम्केनी पुग्न थालेका छन्। मेलाको उद्घाटन गर्दै कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र सिंह महताले धार्मिक पर्यटकीय क्षेत्रहरूको प्रवर्धन मार्फत आर्थिक उपार्जन र रोजगारी सिर्जना गर्न सकिने भन्दै निर्माणाधीन नेपाल आमाको मूर्ति पनि अब छिट्टै सम्पन्न हुने बताउनु भएको छ।
अर्को वर्ष म बाचा गर्छु, कसरी के गर्नुपर्छ, यो मूर्ति अब अधुरो रहनेवाला छैन, धेरै वर्ष यो मूर्ति अधुरो हुँदैन। यसलाई हामी के गरेर हुन्छ, कसरी हुन्छ, हामी त्यसलाई यो अधुरो कामलाई पुरा गर्छौँ। यो हाम्रो सान हो, सुदूरपश्चिमको मात्र सान नभएर नेपालभरिकै सान हो, नेपालको सान, नेपाल आमाको मूर्ति भनेको नेपालको सान हो। त्यसकारण म तपाईँहरूलाई यसमा विचलित नहुन अनुरोध गर्दछु।
महाकाली शारदापीठ भम्केनी धाम मूल समितिका अध्यक्ष इन्द्रसिंह खत्रीले यस क्षेत्रको थप प्रचार प्रसार र प्रवर्धनका लागि सबैको सहयोग आवश्यक हुने बताउनु भएको छ।
यहाँ दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूले साथ सहयोगले हामीले हिजो पनि धेरै काम गऱ्यौँ। नगरपालिकाले हामीलाई रोलर दियो, अलिकति बाटोको समस्या थियो, त्यहाँ पनि अलिकति हामीले त्यो रोलर लगाएर दबाउने काम भयो।
भम्केनी धार्मिक र पर्यटक हिसाबले निकै महत्त्वपूर्ण रहेको भन्दै यसको थप प्रचार प्रसार र प्रवर्धन गर्न आवश्यक रहेको स्थानीयहरूको भनाइ रहेको छ। भम्केनी धाममा देशका विभिन्न जिल्लासँगै भारतबाट समेत धार्मिक पर्यटकहरू आउने गरेका छन्। रामसिंह टौन्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।